तपाईँको र ऋषि धमलाको छोराछोरी पनि छ एकजना, जुन चाहिँ मिडियामा आएको छैन, त्यो गोप्य कुरा, त्यस्तो कुरो पनि आएको थियो। तपाईँ नै भन्नुहोस् सत्य सत्य के हो कुरा?
भनेको
मतलब तपाईँहरूको आफ्नै सन्तान पनि छ भन्ने कुरा हामीले सुनेको है, गलत पनि हुनसक्छ, सही पनि हो, किनभने तपाईँलाई सोध्यो हामीले फेरि यो चर्चा गर्यौँ।
यहाँ होइन, हामी वहीँ प्राइम टेलिभिजनमै भेट्ने हो।
हजुर।
अनि प्रायः घरमै हो, उसकै घरमा रानीबारीमा घर छ नि थाहा, भेट्ने।
थाहा छ, थाहा छ। ए, त्यहाँ त उहाँहरूको श्रीमती पनि अर्को पनि बस्नुहुन्छ नि, एलिजाजी?
अनि ऊ पनि बस्छ, म पनि गएको छु त्यहाँ।
ए।
म पनि गएको छु। एलिजा त्यतिखेर क्यानाडा थिए।
ए।
क्यानाडा हुँदाखेरि म त्यहीँ थियो।
ए, उहाँ क्यानाडा हुँदा तपाईँ त्यहाँ बस्ने गर्नुहुन्छ? ए, भनेपछि त अब मिलाएर बुझ्नु पऱ्यो नि त हामीले कुरा।
मिलाएर बुझ्नु पऱ्यो होइन, त्यो कुरा सब यो मिडियामा भन्दा पनि कानुनी हिसाबमा जाउँ भन्ने।
रिलेसन चाहिँ हो कि हस्बेन्ड वाइफै हो नि तपाईँहरू? हामी आउने बेलामा ऋषि धमलाको फोटो कता लुकाइदिनु भयो, यहाँ प्रमाणको रूपमा पनि भेटिएन।
होइन, त्यस्तो होइन, यस्तो नभन्नु, मलाई टेन्सन हुन्छ।
होइन, तर तपाईँलाई मैले शर्मिला दिदी बहिनी भन्नुपर्नेमा अब भाउजू हुनुभयो।
होइन, त्यस्तो नभन्नु, मलाई तपाईँले जहिले पनि शर्मिला भनेर बोलाउनुहुन्छ, शर्मिला नै सम्बोधन गर्नु, मलाई भाउजू भन्नु हुँदैन। भाउजू त एलिजा दिदी हुँदै हुनुहुन्छ नि, धेरैको भाउजू तिनी नै हुन्।
भित्रभित्रै प्रेम चाहिँ गर्नु कति वर्ष भयो तपाईँहरूको सम्बन्धको चाहिँ?
सम्बन्ध रिलेसनमा? रिलेसन त होइन, 11 वर्ष।
11 वर्ष। 11 वर्षदेखि उहाँ यो घरमा आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, तपाईँसँग कुरा गर्नुहुन्छ।
यहाँ
कानुनी हिसाबमा तपाईँ जानुभयो भने जो ऋषि धमला श्रीमानको रूपमा स्थापित हुन्छन् र तपाईँको हक निस्सा चाहिँ त्यहाँ उहाँको प्रपर्टीमा पनि लाग्छ एज अ वाइफ। त्यही त हो नि।
मलाई प्रपर्टी पनि चाहिएको होइन, मेरो आफ्नै छ सबै कुरा। मलाई चाहिँ उहाँले जति पनि काम गरेको छ त्यो सत्य कुराहरू बाहिर ल्याउनु छ होइन। जति पनि उहाँले कतिलाई रुवाउनु भएको छ, कतिजनासँग अब रिलेसनमा बस्नुभयो, के भयो त्यो थाहा भएन होइन। अब हरेक कुरामा चाहिँ मैले धेरै कुराहरू सुनेको पनि छ, धेरै पीडितहरू पनि छ मसँग। त्यो कारणले गर्दाखेरि चाहिँ कानुन हिसाबमा जाउँ भन्ने कुरा चाहिँ मेरो हो के, त्यस्तो केही पनि होइन।
ठगी मामलामा।
त्यस्तै कुराहरूमा धेरै कुराहरू चाहिँ छ।
ऋषि धमलाजी अहिले तपाईँ हामी बसिरहेको यो ठाउँमा यहाँ आउनुहुन्छ, आउने गर्नु भएको छ, यहाँ बस्ने गर्नु भएको छ?
छैन।
आउन चाहिँ आउनुहुन्छ। भनेपछि उहाँलाई तपाईँको माया लाग्छ?
माया त गर्नुहुन्छ, किन नगर्नु, हरेक कुरा।
तपाईँ चाहिँ कति साँचो हो कि होइन मलाई थाहा छैन, तपाईँलाई मैले सोधिहालेँ है।